टीम पोखरा मल्टिपर्पोज प्रालिको तेस्रो वार्षिकोत्सवका अवसरमा आयोजित रक्तदान कार्यक्रममा १ सय ४३ युनिट रगत संकलन भएको छ। प्रालिले आफ्नो तेस्रो वार्षिकोत्सवका अवसरमा आयोजित दोस्रो रक्तदान कार्यक्रममा १ सय ४३ जनाले रक्तदान गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले पोखरा महानगरपालिका वडा नम्बर १० का वडा सदस्य पूर्णचन्द्र न्यौपाने र पोखरा महानगरपालिका वडा नम्बर १५ का वडा सदस्य आशिष भण्डारीलाई ब्लड ब्याग हस्तान्तरण गरी कार्यक्रमको सुरुवात गरेका थिए। उक्त कार्यक्रममा १ सय ४३ जनाले रक्तदान गरेका हुन्। सो अवसरमा बोल्दै पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले टीम पोखरा मल्टिपर्पोजले युवा व्यवसायीहरूलाई एकीकृत गर्दै सामाजिक काममा समेत अगाडि बढेकोमा धन्यवाद व्यक्त गरेका छन्। रक्तदान कार्यक्रमले रगत लिनेलाई मात्रै नभई रगत दिनेलाई समेत स्वास्थ्यमा फाइदा पुर्याउने भएकोले हरेक ३ महिनामा रक्तदान गर्न सके फाइदा हुने बताए।
यहाँहरू छोटो समय भर्खर 3 वर्षमा हिँड्दै हुनुहुँदैछ, यो सामाजिक कार्यमा अग्रसर भइरहनु भएको छ। दोस्रो रक्तदान कार्यक्रम आज आयोजना गर्दै हुनुहुन्छ। पहिलो रक्तदान कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएको भन्ने पनि जानकारी प्राप्त भयो। आजको यो कार्यक्रम पनि भव्य रूपमा सफल रहोस्, यहाँहरूले आँटे अनुसारको कार्य पुरा होस् भनेर शुभकामना टक्राउन चाहन्छु। र रक्तदानको बारेमा पूर्व वक्ता साथीहरू सबैले राखिसक्नु भएको छ। यो हामीले रगतदान गऱ्यौँ भने अरू कुनै एकजनाको जीवन बच्न सक्छ, दुईजनासम्मको बच्न सक्छ एकपटक दिएको रगतले भन्नुभयो। त्यति मात्र नभइकन म आफू स्वस्थ रहन पनि यसले महत्त्वपूर्ण। पहिलो कुरो त मैले 3-3 महिनामा रक्तदान गरेँ भने म आफैलाई स्वस्थ रहनलाई अझ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही बुझेर नै मैले पनि करिब 33 वर्ष अगाडिदेखिबाट रक्तदान गर्न थालेको हुँ। अनुकूल मिलाएर वर्षको एकचोटि दुईचोटि त दिएकै छु। समय मिलेसम्म म 3-3 महिनामा दिइरहन्छु। अहिले पनि मेरो 3 महिना आज 5 दिन भयो, 3-4 दिन भयो, कहाँ रक्तदान गर्ने होला टाइम मिलेन भनिरहेको थिएँ। ठ्याक्क अध्यक्षज्यूले फोन गरेर हाम्रो रक्तदान कार्यक्रम छ, हजुर प्रमुख अतिथिको रूपमा समय दिनु पर्यो भनेपछि अनि मैले हुन्छ भने, किनभने मेरो पनि स्वार्थ मैले रक्तदान दिने समय भएर कहाँ दिउँ भनिरहेको थिएँ। त्यस अर्थमा पनि म धन्यवाद दिन चाहन्छु टीम पोखरा मल्टिपर्पोज प्रणालीको लागि। त्यसैले मैले फेरि पनि जोड्न चाहन्छु, रक्तदान भनेको यो कुनैको जीवन बचाउनु मात्र नभइकन म आफू स्वस्थ रहनलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र रक्तदान गरिसकेपछि आफू स्वस्थ भइन्छ भन्ने कुरा हामीले जनमानसमा बुझाउनुपर्छ र जीवनदान हो भन्ने मात्रै भनेका छौँ। राम्रोसँग बुझाउन नसकेर सबैले रक्तदान नगरेको पनि अवस्था छ। यो टीम पोखरा मल्टिपर्पोज प्रणाली विभिन्न व्यवसायमा संलग्न युवाहरूले चाहिँ सञ्चालन गर्नु भएको एउटा प्रणालीको रूपमा अघि बढ्नु भएको भन्ने जानकारी प्राप्त भएको छ। म बधाई दिन चाहन्छु, यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। आफ्नो व्यवसाय त छ, अब तपाईँहरूले टीम पोखराको देखिने खालको एउटा उद्यमशीलता, टीम पोखराले चाहिँ पोखरामा यो गर्यो भनेर एउटा औद्योगिक उद्यमशीलतातर्फ अग्रसर हुनको लागि म अनुरोध गर्छु। यहाँहरूलाई आवश्यक परेको बखतमा पोखरा उद्योग वाणिज्य सङ्घ उद्यमशीलता विकास, यहाँहरूलाई आवश्यक पर्ने तालिम अथवा विभिन्न कुराहरू जे हुन्छ सहजीकरणको लागि उद्योग वाणिज्य सङ्घको तर्फबाट म सहजीकरण गर्न पनि तयार छु, प्रतिबद्ध छु, यहाँहरूलाई सदा सहयोग गर्छु भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। र अघि नै मैले भने म करिब 5 दशक उमेर गइसक्यो र मैले केही गर्न सकिनँ कि मैले उद्यमशीलतामा अझ केही गर्न पर्ने हो कि समाजलाई केही गर्न पर्ने हो कि भन्ने मेरो मनमा एकदम हुटहुटी भइरहन्छ भने तपाईँ युवाहरूले पनि आफ्नो समय त्यसै खेर नफाल्नुहोस्। जति सकिन्छ आफ्नो आराम गर्ने समय आराम गरेर अरू समय चाहिँ मैले यो गरेँ भनेर देखिने खालको काम गर्नको लागि पनि अनुरोध गर्छु। यो टीम पोखरा मल्टिपर्पोज भनेको सबै कुरो गर्न सक्ने समूह देखेँ मैले। यहाँको टिमबाट देखिने खालको काम होस्। फेरि पनि दोहोऱ्याएर म भन्न चाहन्छु, उद्यमशीलता विकास युवा पलायनको रोक्नको लागि यहाँको महत्त्वपूर्ण एउटा उदाहरणीय कार्य हुनेछ। स्वदेशमै बसेर काम गर्नको लागि उदाहरणीय कार्य हुनेछ।
त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर १० का वडा सदस्य पूर्णचन्द्र न्यौपानेले टीम पोखरा मल्टिपर्पोज प्रालिले सामाजिक काममा समेत अगाडि बढेकोमा खुसी व्यक्त गरे। रक्तदान कार्यक्रमले रगत अभावमा रहेका बिरामीहरूलाई ठूलो सहयोग पुग्ने उनको भनाइ थियो।
टीम मल्टिपर्पोज बल्ल बानी सर्दै गरेको एउटा संस्था जुझारु यङ भाइहरूले चाहिँ एकदम राम्रो समाजलाई चाहिँ समाजमा चाहिने तेस्रो वर्षमै पनि धेरै कामहरू गर्दै जानुभएको छ। पक्कै पनि यो कार्यक्रम निरन्तरता होस्, त्यसको शुभकामना दिन चाहन्छु। भन्दै आज पक्कै पनि भाइहरूको लास्ट टाइमको कार्यक्रममा पनि म ब्लड दिन आइपुगेको थिएँ, अहिले पनि संयोगले आइपुगेको छु। यस्तै वार्षिक रूपमा कार्यक्रमहरू गर्दै अगाडि बढ्न हुन म टीम मल्टिपर्पजका सम्पूर्ण पदाधिकारी तथा टीम मेम्बर भाइहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। रगतको विषयमा त म धेरै बोलिनँ, अघि म्यामले भनिसक्नु भएको छ। यो खेर जाने 3-3 महिनामा दिँदा फरक नपर्ने र कोशिका सेल मर्दै जाने भएकोले स्वास्थ्य मानिसले चाहिँ वर्षको 4 चोटि दिन सक्नुहुन्छ भन्दै यो मेरो आजको चाहिँ 38औं, मेरो पनि 38औं हो यो आज मेरो ब्लड डोनेसन चाहिँ।
नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्तसञ्चार केन्द्रका प्रतिनिधि यमुना केसी छेत्रीले रक्तदान कार्यक्रमको माध्यमबाट डायलिसिस गरिरहेका बिरामी, दुर्घटनामा परेका र सुत्केरीहरूका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। हरेक 3 महिनामा रक्तदान गरेको खण्डमा मानिस स्वस्थ रहने बताउँदै रक्तदान गर्दैमा मानिसको शरीरमा कुनै हानि नहुने उनको भनाइ छ।
एकको रगत अर्कालाई दिँदा बचाइदिने पनि तिमी रगत, वर्षको चार चार पटक दिन मिल्ने पनि तिमी रगत, फेरि पालुवा पलाए जस्तै भइदिने पनि तिमी रगत, सानो ठुलो उच्च निच जाति धर्म केही नमान्ने पनि तिमी रगत, घाउ चोट लाग्दा ऐया आथु भन्ने पनि तिमी रगत। धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, रक्तदाता महानुभावहरू, रक्त सञ्चारबाट पाल्नुभएका प्राविधिकज्यूहरू, सम्पूर्णमा मेरो बिहानीको नमस्कार। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल आदर्शबाट प्रेरित भएर विगतको दिनदेखि रक्तदान कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा टीम पोखरा मल्टिपर्पोजलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस रक्तदान कार्यक्रमले निरन्तरता पाउनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। रक्तदान जीवनदान, साँच्चै नै रक्तदान भनेको एउटा मानिसको जीवन हो। रगत बिना मानिसको जीवन पनि असम्भव छ र रगत हाम्रो शरीरमा निरन्तर रूपमा बगिरहेको हुन्छ र यसको निश्चित आयुपछि यत्तिकै रगत हाम्रो शरीरमा खेर गइरहेको हुन्छ। यदि तपाईँले समयमै रक्तदान गर्नुभयो भने एउटा व्यक्तिले नयाँ जीवन पाउनुहुन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ र आफ्नो शरीरमा यत्तिकै रगत खेर गइरहेको छ भने रक्तदान गर्न पनि अनुरोध गर्दछु। र म प्राविधिक भएको हिसाबले तपाईँहरूलाई कस्तो व्यक्तिले रक्तदान गर्न सक्छ, रक्तदान गरेमा के के फाइदाहरू हुन सक्छ र रगत कस्तो व्यक्तिलाई चढाउँछ भन्ने बारेमा चाहिँ प्रश्न पार्न चाहन्छु। रगत चढाउँदाखेरि जस्तै एक्सिडेन्ट भएको केसहरूमा तपाईँहरू कुनै पनि अपरेसनहरू गर्नु पर्यो, सुत्केरी महिलाहरूको लागि, अनि जुन चाहिँ टाइम नपुगिकन जन्मेको प्रिमेच्योर बेबीको लागि, अनि त्यसपछि क्यान्सर बिरामीहरू, डायलाइसिस बिरामीहरू, विभिन्न केसहरूमा चाहिँ रगत चढाउनु पर्ने हुँदा रगतको माग दिनानुदिन बढिरहेको छ। हामीले चाहिँ एक वर्षमा चाहिँ 42,000 युनिटभन्दा बढी चाहिँ रगत बिरामीलाई चढाउने गर्दछौँ। र अब रगत कस्तो व्यक्तिले दिन सक्छ भन्ने विषयमा चाहिँ तपाईँ 70 वर्ष पुरा भएर 65 वर्ष ननागेको एउटा हरेक स्वस्थ व्यक्तिले वर्षमा एकचोटि नभइकन वर्षमा चार चारचोटि चाहिँ रगत दिन सक्नुहुन्छ। र ब्लड प्रेसर 110/70 र औषधि खानुभएको छैन भने 160/95सम्म चाहिँ हामीले रगत दिन सक्छौँ। र कुनै पनि एचआइभीहरू, हेपाटाइटिस बी सी पोजिटिभहरू नभएको र मुटुको रोग, फोक्सोको रोगहरू, क्यान्सर बिरामीहरू, त्यस्तो दीर्घ रोगी नभएको व्यक्तिले चाहिँ हरेक 3-3 महिनामा चाहिँ रक्तदान गर्न सक्नुहुन्छ। र रगत सामान्यतया हाम्रो शरीरमा चाहिँ 4 देखि 5 लिटर हुन्छ र पर केजी चाहिँ 1 केजी बराबर चाहिँ महिलाहरूमा 66 एमएल र पुरुषहरूमा चाहिँ 76 एमएल हुन्छ। र तपाईँले जतिसुकै दैनिक काम गर्नको लागि 1 केजी बराबर 50 एमएल रगत चाहिँ हाम्रो शरीरमा खपत हुन्छ र अरू रगत चाहिँ यत्तिकै खेर गइरहेको हुन्छ। र तपाईँहरूले दिइरहेको रगत चाहिँ अहिले चाहिँ हामीले 350, जुन चाहिँ 45 केजीभन्दा माथिको व्यक्तिले चाहिँ 350 एमएल चाहिँ सजिलै रक्तदान गर्न सक्नुहुन्छ। र 8 इन्टु 45 गरेर चाहिँ 360 एमएल रगत चाहिँ हामीले सजिलै रक्तदान गर्न सक्छौँ। र तपाईँहरूले दिइरहेको ब्याग चाहिँ अहिले 350 एमएलको ब्लड ब्याङ्कमा चाहिँ हामीले निकाल्न सक्छौँ। तपाईँहरूले देखिरहनु भएको छ ब्यागहरू कुनै सिङ्गल कुनै डबल ब्याग हुन्छ। जुन चाहिँ डबल ब्यागमा दिएको व्यक्तिले चाहिँ एउटा डायलासिसको बिरामीलाई आरबिसी हामी त्यो चाहिँ जुन चाहिँ अफिसमा लगेर चाहिँ छुट्याएर आरबिसीहरू छुट्याउने गर्छौँ, प्लेटलेट्सहरू छुट्याउने गर्छौँ, डब्लुबिसीहरू छुट्याउने गर्छौँ र एकजनाले दिएको जुन चाहिँ तपाईँले दिइरहनु भएको छ त्यो ब्याग चाहिँ हामीले दुईजनालाई जीवन बचाउने गर्दछौँ। र अब महिलाहरूको हकमा चाहिँ तपाईँहरू महिनावारी भएको 8 दिनपछि चाहिँ रक्तदान गर्न सक्नुहुन्छ र सुत्केरी महिलाहरूले चाहिँ 2 वर्षपछि जुन चाहिँ ब्रेस्ट फिडिङहरू गराइरहनु भएको छ त्यस्तो महिलाहरू चाहिँ 2 वर्षपछि चाहिँ रक्तदान गर्न सक्नुहुन्छ। र अब रगत दिएपछि के फाइदा हुन्छ त नि भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो शरीरमा चाहिँ रगत यत्तिकै खेर गइरहेको हुन्छ, त्यो खेर गइरहेको रगतले तपाईँले दिएको दानले चाहिँ एक युनिटले चाहिँ बिरामीको जीवन बच्छ र आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ।
रक्तदान कार्यक्रमका संयोजक गौरव पार्खिनले टीम पोखरा मल्टिपर्पोज प्रालिले स्थापनाको दोस्रो वर्षदेखि रक्तदान कार्यक्रम गर्दै आइरहेको बताए। आफूहरूले संस्थाले सामाजिक काममा समेत लाग्नुपर्छ भन्ने अभिप्राय बोकेर अघिल्लो वर्षदेखि स्थापना दिवसको अवसर पारेर रक्तदान कार्यक्रममा आयोजना गरेको उनको भनाइरहेको थियो।
विभिन्न व्यवसायका साथीहरू हामी जोडिएका छौँ र हामीले व्यवसाय बाहेक हामीले सामाजिक कार्यमा पनि हाम्रो योगदान हुनुपर्छ भन्ने हेतुले हामीले गत वर्षदेखिबाट यो रक्तदान कार्यमा पनि हामी सहभागी हुँदै आएका छौँ। गत वर्ष हामीले लगभग 105 युनिट ब्लड सङ्कलन गर्दै उत्कृष्ट रक्त सङ्कलन गर्नमा हामी सफल भएका थियौँ र यस वर्ष पनि आज पनि उत्तिकै हामीलाई चुनौती रहेको छ। हाम्रो एउटा सानो सहयोगले कसैको जीवन बाँच्छ भने त्यो सहयोग हामी गरौँ।
टीम पोखरा मल्टिपर्पोज प्रालिका अध्यक्ष नारायण खत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थाका उपाध्यक्ष पुष्कल ढकालले स्वागत मन्तव्य राखेका थिए भने कार्यक्रमको सञ्चालन संस्थाका सचिव रावत लामाले गरेका थिए।